हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज बडा दसैँको दिन, देश परदेशमा रहनुहुने मेरो सबै आफन्तजन, साथीभाइ, इष्टमित्र अनि मलाई माया गर्ने मेरो साथीहरू सबैजनालाई चाहिँ ह्याप्पी दशहरा। सबैजनाले एकदमै खुसीको साथ मनाउनु होला। हामी पनि अब सुरु गर्दैछौँ बिहान उठेर। अब हाम्रो चाहिँ बिहानको काम सकिसकेको छ। अब म हेर्नुहोस् यहाँ मैले यो लगाइसकेको छु। यो लगाइसके पछाडि चाहिँ साथीहरू म चाहिँ पुरा काम गर्नुको लागि रेडी भइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो घर चाहिँ मूल घर परेकोले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ सबैजना चाहिँ यहीँ भेला हुने गरेको छ हर सालै। तलबाट जेठान दिदीहरू सबैजना यहीँ आउनुहुन्छ, नानीहरू, किनभने यहाँ हाम्रो मम्मी हुनुहुन्छ नि त, त्यही भएर सबैजना यहीँ आउनुहुन्छ। अनि हामीले चाहिँ बिहानको कामहरू सबै सकिसकेको छौँ। अनि यहाँ मलाई सघाइरहेको हुन्छ साथीहरू मिलन दाईले। मिलन दाई हेलो गरिदिनुहोस् न। यहाँ अब पहिले त मेरो सानो बहिनीहरू हुनुहुन्थ्यो यहाँनिर, पहिले थियो शान्तिहरू थियो, अनि उनीहरू छैन नि त साथीहरू। अनि यसपालि चाहिँ हामीहरू दुईजना भएर गर्दैछौँ। अनि यहाँ चाहिँ आज हामीले यहाँनिर टिका नलगाए पनि हामीले चाहिँ त्यस्तो टिकाहरू लगाउँदिनौँ। टिका नलगाए पनि सबैजना बसेर आज यहाँनिर गेट टुगेदर गर्ने हो, सबैजना बसेर रमाइलो गर्ने हो यहाँनिर। अब यहाँ हाम्रो बिहानको सुरुवात चाहिँ चिया नपी हुँदैन, त्यही भएर अब यहाँ चिया पहिले पिउने हो, त्यस पछाडि चाहिँ एकदमै जाँगरको साथ काम गर्ने हो। यहाँ मैले हिजो नै यो सब्जीहरू काटकुट गरिरहेको छु। यहाँ मैले अघि नै मोलिरहेको छु रोस्टको लागि। अनि यहाँ मिलन दाइले मलाई काँचो अचारको लागि आलु तासिदिनु हुँदैछ। खै त आलु यहाँ सघाउने मान्छे खतरा हुनुहुन्छ मसँग। अनि यहाँनिर नानी बाबुहरू के गर्दैछन्? ओ बच्ची हो, कहाँ गयो? लु नुहाइधुवाइ गर, छिटो छिटो नुहाइधुवाइ गर। लु हेर्नुहोस् साथीहरू, हाम्रो यहाँ गाउँघरमा चाहिँ यस्तो मजाको शीतल हावा चलिराखेको छ, चिसो चिसो भइरहेछ। उतानिर चाहिँ अलिक त्यो सबै घरहरूले छेकेर होला, सबै अलिक तातो हुन्छ नि त। यहाँ चाहिँ यस्तो भइरहेछ है मौसम। हेर्नुहोस् यस्तो शीतल भइरहेछ अहिले मौसम। अघि त घाम चडक्क लागेको थियो, तर अब अहिले भरे फेरि पानी आउने हो कि के हो। यहाँनिर दुईजना दाजुभाइ, यहाँ उनीहरू दुईजना भएपछि यिनीहरूलाई कोही पनि चाहिँदैन। चलो छिटो नुहाइदिए गर, लु आऊ यहाँ, लु गुड मर्निङ गरिदेऊ तिमीहरू नुहाइ भए पनि यहाँ यहाँ। अब एकछिनमा चाहिँ मेरो फेरि यहीँ पस्नुपर्ने हुन्छ है साथीहरू। यहाँनिर गएर आगोमा पकाउनु पर्ने हुन्छ, सजिलो हुन्छ नि त यहाँनिर आगोको फेरि खानापिना मिठो हुन्छ। लु छिटो यहाँ Good morning, hello guys भन न, hello guys welcome, खोइ त welcome to our
Good morning. Hello guys, good morning. Welcome to our Ambung X Samsung vlog.
blog. चलो एउटा चाहिँ लुकेर गएछ, पर गयो एकजना। त्यो साथीहरू अब चाहिँ हामीहरू फटाफट फटाफट कामतिर लाग्नुपर्ने हुन्छ, किनभने अहिले एकछिनमा फेरि सबैजना हाम्रोमै आउने हो नि त। त्यही भएर यहाँ घरको मान्छे चाहिँ एकदम स्पिडले काम गर्नुपर्ने हुन्छ है त साथीहरू। सो साथीहरू म चाहिँ अब काम गर्दै गर्दै यो चिया पहिले पिइहाल्ने, चिया नपिकन चाहिँ फेरि जाँगर चल्दैन। अब अलिकति चिया पिने हो। त्यहाँदेखि अघि यहाँ काँचो अचार सबै यहाँ रेडी भइसकेको छ। अब यहाँ भित्र मैले चाहिँ यहाँ चुल्हाको काम सकेर फेरि बाहिर पकाउनु पर्ने हुन्छ। यहाँ सबै रेडीमा छ। अब यति पिए पछाडि अनि चाहिँ म काम सुरु गर्छु है साथीहरू। तपाईँहरूकोमा के कसो हुँदैछ, कतिको बिजी हुनुहुन्छ पुरा सबैजना आज त धमाधुम हुनुहुन्छ होला होइन? तपाईँहरूकोमा त सघाउने मान्छे पनि होला, यहाँ म त एक्लै छु। आज म त एक्लै छु है साथीहरू, एक्लै बनाउँदैछु। अब एकछिनमा दिदीहरू आउनुहुन्छ त्यसो त हेल्प गर्नुको लागि, अहिलेको लागि चाहिँ म एक्लै छु। अनि सबैजना एकदम स्वस्थ रहनु होला, मिठो खानु होला, मस्त रहनु होला है त, धेरै इन्जोय गर्नु होला, धेरै इन्जोय गरेर नलड्नु होला।
दसैँको धमाधम चलिरहेछ।
दसैँको धमाधम चलिरहेछ यहाँ साथीहरू,
हाम्रो म्याडम यहाँनिर सब्जी बनाउँदै हुनुहुन्छ। सब्जी पनि हेरौँ न, ओहो हो हो, बाफ्रे बाफ्रे बाफ्रे।
खतरा खतरा छ। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ नभएर बाहिर छ।
ओहो ल, यहाँ त्यत्तिकै छ। अब यता फेरि उस्तै छ हो फेरि हो। अब यहाँ फेरि उस्तै चलिरहेछ। ओ ल, यता हाम्रो जेठी भाउजू लागि पर्नु भएको छ।
चल्यो चल्यो सबैतिर। सेवाहरू उयो राख, उयो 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 राख। लु मोटी दिदी सेवाहरू, यो अचार पिस्नु लानुपर्ने। ल बसौँ बसौँ बसौँ, मोटु त माथि जा।
आहा, कस्तो मिठो देखिँदैछ यहाँ मामु।
मिठो छ, चकिलो। एक त घरको अर्ग्यानिक, हामीले यसमा चाहिँ घरमै आफ्नै यहाँनिर फलेको कागतीको रस हालेको छौँ, यति धेरै रस आउँछ।
हामी सबै बनाइ तुलाइ गर्छौँ अनि चाहिँ हामी दसैँको लागि टक्क तयार हुने।
यहाँ चाहिँ आमाहरू बोल्दै हुनुहुन्छ, तुम्बा तार्दै हुनुहुन्छ,
तुम्बा तार्नु हुँदैछ, के तार्नु हुँदैछ तुम्बाले?
तार्दै हुनुहुन्छ। अरू सबैजना माथि गइरहेका छन्, चप्पलै चप्पल छ त्यहाँनिर। कान्छी तुम्बा चाहिँ गोठमा हुँदो रहेछ। ओ यसले रुङ्दैछ। यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
मरे यहाँ चाहिँ राँगाको पाक्दैछ है।
के को? ओ
के पो भन्छ यसलाई इङ्ग्लिसमा?
खै म त धेरै थाहा छैन यो।
होइन
मुस्काउँदै हुन्छ। नोकरानी बन गई।
के अरे ससुराल गेन्दा फुल। बाहिर पनि उता दिदीहरूले मासुहरू तार्नु हुँदैछ। अनि यहाँ चाहिँ रस लगाएको, मेरो आगो पनि मर्न आँटिसक्यो। आज दसैँको दिन, चाडपर्वको दिन त हुन्छ साथीहरू, यस्तो मम्मीको याद आउँछ नि, मन खल्लो हुन्छ हौ, मन खल्लो हुन्छ साथीहरू। अब अँध्यारो मुख लगाएर बसिराख्नु पनि नमिल्ने, बालबच्चा सबैजना परिवार सबैजना हुँदाखेरि यस्तै छ। हाम्रो मम्मी हुँदा कति रमाइलो लाग्थ्यो, मम्मी भएको जस्तो त कहाँ हुन्छ र। र पनि यहाँ बुहारी मान्छे यहाँ बनाउँदैछु। मम्मीलाई धेरै मिस गरिरहेको छु, एकदम धेरै। सपनामा पनि आउनुभएको थियो। यस्तै छ है साथीहरू, चाडपर्व आउँछ, खुसीको साथसाथ मम्मीको चाहिँ एकदम धेरै याद आउँछ क्या, एकदमै धेरै। यहाँ चाहिँ राँगाको सुप बनाउँदैछु। अहिले भातसँग दाल नबनाएको साथीहरू। अनि यहाँ चाहिँ सुप बनाउने, अनि उताभित्र तरकारीहरू सबै पाकिसक्यो, अब एउटा आइटम पाक्नु बाँकी छ। दिदीहरू त बिहानैदेखि मलाई काम सघाउन आइराख्नु भएको छ, अब दादाहरू आउनुहुन्छ त्यहाँदेखि अब कति बेलाको साइज छ। हामी चाहिँ टिकाहरू लगाउँदिनौँ नि त, टिकाहरू लगाउँदिनौँ, यसो बालबच्चाहरूसँग बसेर यसो खाए पिए गर्ने हो। अनि मम्मीले अलिअलि दक्षिणा दिनुहुन्छ, त्यति नै है साथीहरू। हाम्रो चाहिँ त्यस्तो अब निधारभरि टिका लगाइँदैन हामीहरू। ल साथीहरू, हाम्रो चाहिँ खानाहरू सबै पाकिसकेको छ। खानाहरू अघि पकाएर चाहिँ हामीहरूले यहाँ टक्कसँगले यसरी रेडी बनाइरहेछौँ। अनि अब सबैजना भेला हुँदैछौँ, बालबच्चाहरू पनि आइसकेका छन्। यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो बालबच्चाहरूको यहाँ रुम, कसैको लुगाइ छैन, फेरि टी सर्ट लगा। हामीहरूलाई चाहिँ सबैलाई नै एउटै क्वालिटीको एउटै स्टाइलको, बस कलरमा चाहिँ फाल्टो फाल्टो छ। मिलन दाइले हामीलाई सबैलाई यसरी गिफ्ट दिनुभएको छ। अनि यो पनि हाम्रो चाहिँ यो चिकनको कुर्ता चाहिँ स्पेसल लखनऊको है, त्यो पनि ओरिजिनल है साथीहरू, त्यो अर्को होइन नि फेरि। यो चाहिँ लखनऊमै, यो चाहिँ उतै बन्छ, उतैको कारखानामा बन्छ, त्यही भएर यो चाहिँ हाम्रो ओरिजिनल हो। यहाँ हेर्नुहोस्, हामी सबैजना चिकन वर्क प्रिन्टमा छौँ हामी चाहिँ आज पुरा लखनऊको। हेलो गाइज भनिदेऊ न। हाम्रो यहाँ घरपट्टिको यहाँ चाहिँ हाम्रो जेठा छोरै, जेठा आइज भित्र, सबैजना भित्रै छन्, आइज। ल हामीहरूले अब सबै तयार भइसकेको छौँ। अब यहाँ टिका नलगाए पनि यसो भेटघाट कार्यक्रम हुनेवाला छ। हाम्रो चाहिँ पैसा कोही यताभित्र लुकेको रहेछ, कहाँ गयो भनेको एउटा मान्छे। आहार सिधा बस, अहिले म कहाँ पो गएँ भनेको त। ल साथीहरू हेर्नुहोस् है, हाम्रो फ्यामिलीको चाहिँ सबैभन्दा जेठा छोरा सेवारो गर आर्यन। आर्यन के गर्दैछ अचेल?
यतिकै भ्याकेसनमा आएको म घर आएको।
अनि के पढाइ?
पढाइ चलिरहेको छ, इन्जिनियरिङ।
इन्जिनियरिङ। चलो सेकेन्ड नम्बरमा को हुनुहुन्छ यहाँ? खोइ त सेवारो योन्सुके दादा। योन्सुके दादा कतिमा पढ्नु हुँदैछ? भल्युम कम गर मोटु।
10मा।
10मा। अनि के बन्ने योन्सुके?
हजुर
के बन्ने? अस्ति प्लेन बनाउँदै थियो होइन, इन्जिनियर पाइलट होला।
होला।
अनि थर्ड नम्बरमा ओ यता थर्ड नम्बरमा सेवारो। अनि ऐश्वर्या लिम्बू, हजुर के बन्ने विचार छ? कतिमा पढ्नु हुँदैछ हजुर? सिधा बस्न के साह्रो। अब अर्को नम्बरमा फोर्थ नम्बरमा को को हो? ए यता पो त सेवारो। हजुर चाहिँ कतिमा पढ्नु हुँदैछ?
6मा।
6मा। के बन्ने अनि पछि? हो नि के बन्ने?
थाहा भएन।
यसो विचार त होला नि।
त्यही त भनिदेऊ न।
ल यसको त केही विचारै रहेनछ अब भयो त। फिफ्थ नम्बरको यता सेवारो मिहान के बन्ने?
अब यो त गेम गर्ने।
कतिमा पढ्दैछ?
6मा।
के बन्ने भोलिको दिनमा? अहिलेसम्म केही विचार आएको छैन।
के बन्ने?
अहिले छैन,
ल्या
अहिले जस्ट इन्जोय गर्ने हो।
1 2 3 4 5। अब 5 को बाद 6 नम्बरमा यता मोटी दिदी, सेवारो, सौम्या, सामसुहाङ। हजुर कतिमा पढ्नु हुँदैछ? 3मा। अनि सौम्या चाहिँ के बन्ने हौ? छोरी चाहिँ के बन्ने हौ? ल्या यो लेभलकोहरूको त अहिलेसम्म केही रहेनछ।
No idea, no idea.
अनि सबैभन्दा कान्छो हाम्रो आहान, सेवारो, हात जोडेर सेवारो, यता फर्केर ह्याप्पी दसैँ।
देवालो।
अनि आहान कतिमा पढ्दैछ त? के भन्ने आहान चाहिँ पछि ठुलो भएर? छिटो भन त, अहिलेसम्म केही त होला नि त अलिकति। ल लु, सबैको भविष्य अन्यलमा छ,
आइडिया छैन अहिले।
आइडिया छैन। यहाँ अहिलेसम्म बन्नेको को सेसे के बन्ने भन्यो? भन न, तिमीलाई के बन्ने विचार छ?
आफ्नो आइडिया बताऊ, सोचेको।
आइडिया बताऊ, यहाँ ड्याडीले सोध्नु हुँदैछ। चलो बताऊ। आर्मी अफसर? ल तिमी के भन्छौ? जुनियर अफसर, यता सिनियर अफसर, यता जुनियर अफसर।
नहुनु, आइपुरा हुनु, ल ल
ल
अनि यहाँ कार्यक्रम सकेको छैन,
भाग्यमानी हुनु, बिमारहरू केही रोग व्याधहरू नलागोस्।
भोक पो लाग्यो भन्न सक्नुभयो।
एकदम ल भाग्यमानी हुनु, छिट्टो काम खोजेर नोकरी गर्नु।
लु सबैले सेवा गर आमालाई पालो पालो छिटो।
ल ल ल ल ल ल ल भाग्यमानी हुनु सबैजना, जहिले तहिले यतिकै भाग्यमानी मात्रै भन्यो भने पनि राम्रो अरे क्या, जसले पनि
ल ल
लु यहाँ हाम्रो सामसुहाङ परिवारको।
ढोग्दाखेरि भाग्यमानी राम्रो।
अब मैले त पढ्नै के दिदीले मलाई दक्षिणा दिनुभएको। दिदी खै त दिदी हेर्न, दिदी ढोक दिए। लु साथीहरू यस्तो घाम लागिरहेछ, हामीले चाहिँ यहाँ अलिकति फोटोहरू खिचेको छौँ, किनभने खै यहाँ हेरौँ न मम्मीहरू यता आउनु न, यहाँ हामीहरू एउटै टाइपको भएको हेरौँ। यहाँ हेर्नु साथीहरू, हामी चाहिँ सबै लेडिज पार्टी चाहिँ एउटै ड्रेसमा छौँ, कलर मात्रै अलग अलग छ। अनि हामीहरू चाहिँ यहाँ अलिकति फोटोहरू खिचिसकेको। अब चाहिँ हामी खाना खाने साथीहरू, पुरा भोक लागिसक्यो।
म बुढी
ए सबैजना फोटो खिचौँ न एउटा अनि उभिएर।
मान्छेलाई पनि तरुनी नै बनाएर केही छैन।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल सबैको यहीँबाट है।
लु उठाओ बच्चा हो, लु ह्याप्पी दसैँ।
गुड पढाइहाल्नु ल।
ल ल ल लु। पापड
पापड त पुरै
पसिएछ, रुमाली भइगएछ।
हुन्छ। ठिकै छ।
लु बस्नु,
लु बस।
अब भात दिन्छु फेरि।